मिटिङ थियो, वार्ड कमिटीको मिटिङ। वार्ड कमिटीको मिटिङमा विविध विषयहरूमा छलफल भइरहेको थियो। छलफल हुँदाहुँदै एक्कासी चाहिँ उठेर हातपात गर्ने काम भयो र म चाहिँ भनौँ म त्यति घाइते भएँ। घाइते भएपछि त्यहाँबाट अनि घर आएर अनि यहाँ आएको मेरो टाउकोमा चोट छ, खास गरी यहाँनिर चोट लागिरहेको, यो घाँटी गर्न मिले, चलाउन मिलेको छैन छ। पार्टीको आन्तरिक बैठक थियो, त्यसमा सरसल्लाहबाटै सबै कुराहरू हुन्थ्यो, तर त्यो नभइकन एकैचोटि बल प्रदर्शन गर्ने काम हो। विगतका समयमा पनि त्यसरी नै भइराखेको थियो। त्यो विगतका समयमा पनि त्यो क्रियाकलाप भएको थियो, यसपटक पनि त्यो दोहोरियो। होइन, क्रियाशील सदस्यको बारेमा हिजो पठाउँदाखेरि अलिकति प्रक्रिया मिलेन भन्ने खालको कुरो हाम्रो त्यहाँ उठान भएको थियो। तर त्यो विवाद खासै अहिले यो चाहिँ जुन घटना घट्यो त्यो विवाद, त्यो क्रियाशीलको विवादको कारणले होइन, तर विषय उठान भएको थियो। धेरै विषयहरू उठान हुने क्रममा त्यो पनि उठान भएको थियो। त्यही सिलसिलामा त्यो कुरो उठान गर्दै गर्दा त्यो चाहिँ घटना घट्यो। त्यही त हातपात ठ्याक्कै त उनको त्यो उहाँको भनौँ नियत नै त्यो अलिकति हामी नै हौँ, हामीले जे भन्यौँ त्यो हुनुपर्छ, हामी बाहेक यहाँ कोही पनि छैन भन्ने खालको। र पुरानो रेसिपीको सन्दर्भमा फेरि उहाँहरूसँग तालको विषयमा पनि एक दुईचोटि चाहिँ सामान्य विवाद भएकै हो। अनि त्यसपछि त्योभन्दा अगाडि पनि उहाँको र मेरो बिचमा एउटा भएको थियो। तर आज चाहिँ केही उहाँसँग केही कुराकानी केही पनि भएको थिएन, म बोलेको पनि अवस्था होइन। हामी दुईटा बिचमा कुराकानी हुँदा हुँदै भएको हातपात भयो। हामी दुईटा पूर्व सचिवका बिचमा कुराकानी हुँदा उहाँसँग कुनै कुरा पनि थिएन। क्रियाशील सदस्यता भन्दा पनि अब त्यहाँनिर अब क्रियाशील सदस्यताकै विवाद त होइन, तर त्यो बेलामा कुरो त्यो उठान भएको थियो। क्रियाशील सदस्यकै बारेमा क्रियाशील सदस्यलाई लिएर चाहिँ होइन, तर त्यो बेलामा कुरो उठान गर्दै गर्दाखेरि त्यो घटना चाहिँ घट्यो। अब त्यो क्रममा हामी दुईटा सचिवबिच छलफल हुँदै थियो। सचिव होइन, सबैले के भन्नु भने यो एउटा आपसी छलफल गरेर सबै कुराहरू टुङ्गिने भनेको छलफलै गर्दा पनि हुन्थ्यो। चित्त नबुझेका कुरा प्रजातान्त्रिक पार्टीमा राख्न पाइन्थ्यो, बहस गर्न पाइन्थ्यो, छलफल गर्न पाइन्थ्यो। तर हातपात गर्ने जुन प्रवृत्ति हो यो चाहिँ ठिक भएन। यसले जनतामा राम्रो सन्देश जाँदैन। यो एकदम चाहिँ अब एउटा अमानवीय र घृणित काम पनि हो भन्ने खालको कुरो सबैले व्यक्त गर्नु।